सो आज हामी चाहिँ एउटा नयाँ च्याप्टर हामी हेर्न गइरहेछौँ है, च्याप्टर 2 है। च्याप्टर 2 मा हामीसँग स्क्यान कन्भर्जन अल्गोरिदम भनेर छ। अब स्क्यान कन्भर्जन अल्गोरिदम भनेको के हो भन्दाखेरि तपाईँको बेसिक सेपहरू ड्र गर्नको लागि हामीलाई के के चाहिन्छ त हैन। भनौँ न मलाई कुनै यस्तो खालको सेप ड्र गर्नु पर्यो अरे हैन, यस्तो खालको सपोज म एउटा घर बनाउँदैछु। Using computer graphics, I am drawing this kind of shape. अब यस्तो खालको मलाई सेप ड्र गर्नको लागि what are my basic primitives हैन। सो सबभन्दा पहिला एउटा ट्रायङ्गल बनायो, ट्रायङ्गल बनाउनको लागि लाइन भए पुग्छ। त्यसपछि यस्तो खालको एउटा स्क्वायर बनायो, यसको लागि लाइन भए पुग्छ। त्यसपछि यस्तो खालको रेक्टेङ्गल बनायो, लाइन भए पुग्छ। त्यसपछि यहाँ एउटा सर्कल बनायो, सर्कल बनाउनु पर्यो अनि फेरि लाइन ड्र गर्नु पर्यो हो। सो बेसिकली हामीलाई लाइन, सर्कल, इलिप्सहरू हामीसँग भयो भने we can draw हैन, डिफ्रेन्ट काइन्ड अफ सेपहरू चाहिँ हामी ड्र गर्न सक्छौँ है। हामीले के कन्डिसन दिनु पर्यो त लाइन, सर्कल, सेपहरू दियो भने हैन we can draw हो। सो यो स्क्यान कन्भर्जन अल्गोरिदम्सहरू भनेको हैन, स्क्यान कन्भर्जन अल्गोरिदम भनेको हाम्रो के हो भन्दाखेरि तपाईँको we are going to draw basic सेप्सहरू हैन। यो च्याप्टरमा चाहिँ हामी लाइनहरू कसरी ड्र गर्ने, सर्कलहरू कसरी ड्र गर्ने, इलिप्सहरू कसरी ड्र गर्ने हैन, त्यसको बारेमा चाहिँ हामी चाहिँ हेर्छौँ। Okay, so we'll talk about those algorithms है। लाइन, सर्कल, इलिप्सहरू कसरी ड्र गर्ने भनेर त्यसको बारेमा चाहिँ यो च्याप्टरमा चाहिँ हामी कुरा गर्छौँ है। त्यसैलाई नै हामी के भन्छौँ, that is known as your scan conversion algorithm है। पोइन्टहरू, लाइनहरू, त्यसपछि तपाईँको अब सर्कल, अनि त्यसपछि इलिप्स हैन, त्यसको लागि डिफ्रेन्ट अल्गोरिदमहरू छ, त्यो अल्गोरिदमहरूको बारेमा कुरा गर्छौँ। अब लाइन, सर्कल, इलिप्सहरू हामीले बनाइसकेपछि अब हामी के गर्न सक्छौँ भन्दाखेरि we can draw हैन, बेसिक सेप्सहरू चाहिँ हामी यस्तो खालको सेपहरू चाहिँ हामीले के गर्न सक्छौँ त ड्र गर्न सक्छौँ। Okay, so now let's talk about the line हैन। अब लाइन के लाइन भन्दा पनि सबभन्दा पहिला पोइन्ट ड्र गरौँ हैन। अब किन पोइन्ट पोइन्ट मिलेर हामीले लाइन ड्र गर्ने हो हैन। सपोज मलाई यस्तो खालको लाइन ड्र गर्नु छ, यस्तो खालको लाइन ड्र गर्नु छ भने सबभन्दा पहिला के गर्नु पर्यो, यो ठाउँमा मैले प्लट गर्नु पर्यो, त्यसपछि यो ठाउँमा मैले प्लट गर्नु पर्यो हैन। यसरी पोइन्टहरू प्लट गर्दै गर्दै हैन finally what I will do is I will get line something like this हैन। यो पोइन्ट प्लट गर्नु भनेको के हो त तपाईँको सिआरटीको केसमा हामीले के गर्थ्यौँ त है, इलेक्ट्रोन बिमलाई तपाईँको फस्फोरसको स्क्रिनमा हामीले स्ट्राइक गराउने बित्तिकै के हुन्छ, त्यो पोइन्टहरू हाम्रो ग्लो हुन्छ हैन। सो त्यो भनेको हाम्रो के हो त पोइन्टहरू ड्र गर्नु हो। सो पोइन्ट ड्र गर्नु भनेको बेसिकली हैन पोइन्ट कसरी ड्र हुन्छ त, यो पोइन्टको चाहिँ तपाईँको कोअर्डिनेटको भ्यालु र यसको इन्टेन्सिटीको भ्यालु हामीले फ्रेम बफरमा राखिदिएको हुन्छ हैन। सो अब के गर्छ तपाईँको भिडियो कन्ट्रोलरले हैन, यो कोअर्डिनेटमा यति इन्टेन्सिटी छ भने त्यसलाई निकालेर फ्रेम बफरबाट निकालेर तपाईँको चाहिँ हैन मोनिटरमा चाहिँ ड्र गर्ने काम गर्छ। सो पोइन्ट ड्र गर्नु भनेको समस्या भएन है। त्यसको इन्टेन्सिटीको र कोअर्डिनेटको भ्यालु हाम्रो डिस्प्ले प्रोसेसरले क्यालकुलेट गरेर तपाईँको फ्रेम बफरमा राखिदिएको हुन्छ र त्यसलाई तपाईँको निकालेर भिडियो कन्ट्रोलरले त्यो पोइन्टको कोअर्डिनेट र इन्टेन्सिटीको भ्यालु निकालेर हैन अनि मोनिटरमा चाहिँ के गर्ने काम गर्छ त प्लट गर्ने काम गर्छ। अब now let's talk about the lines है। लाइन ड्र गर्नको लागि बेसिकली हामीसँग दुईटा अल्गोरिदम छ। एउटा भनेको डिडिए अल्गोरिदम, जसलाई चाहिँ हामीले डिजिटल डिफरेन्सियल एनालाइजर भनेर भन्छौँ, डिडिए है analyzer. First algorithm is the DDA algorithm. अब त्यसपछि यो अल्गोरिदममा यो अल्गोरिदम कसरी काम गर्छ भनेर हामी स्टडी गर्छौँ। त्यसपछि यसमा केही प्रब्लम छ, त्यही भएर हामी अर्को अल्गोरिदम हेर्छौँ, ब्रेजनह्याम भनेर भन्छ हैन। सो लाइन ड्र गर्नको लागि बेसिकली हामीसँग दुईवटा अल्गोरिदम छ। एउटा भनेको digital differential analyzer DDA algorithm. DDA अल्गोरिदममा तपाईँको फ्लोटिङ पोइन्ट एरर आउँछ हैन। डिडिए अल्गोरिदममा तपाईँको पोइन्टहरूसँग हामीले डिल गर्नुपर्ने हुन्छ, तर कम्प्युटरमा हैन प्लट गर्ने बेलामा हामीले हैन हाम्रो कोअर्डिनेटको भ्यालुहरू जहिले पनि के हुनुपर्छ, इन्टिजर फर्ममा हुनुपर्छ। सो यो कोअर्डिनेट भनेको 2, 3 हो, मानौँ न सपोज यो कोअर्डिनेट 2, 3 हो हैन। त्यस्तै यो कोअर्डिनेट तपाईँको हैन 2.4, हैन 3.9 भनेर हामीले भन्न मिल्दैन है। सो जति पनि हाम्रो कोअर्डिनेटहरू हुनुपर्छ, यो सबै कोअर्डिनेटहरू के हुनु पर्यो, तपाईँको इन्टिजर भ्यालु हुनु पर्यो।
तर तपाईँको डिडिएले लाइन प्लट गर्ने बेलामा तपाईँको पोइन्टहरू के अरे तपाईँको फ्लोटिङ पोइन्ट कोअर्डिनेटहरू आउन सक्छ। फ्लोटिङ पोइन्ट कोअर्डिनेटहरू आयो भने त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ तपाईँको हैन, अब त्यसलाई हामीले इन्टिजरमा लानुपर्ने हुन्छ हो। सो त्यो भनेको तपाईँको डिडिएको प्रब्लम। डिडिए अल्गोरिदम युज गर्ने बेलामा तपाईँको फ्लोटिङ पोइन्ट कोअर्डिनेटहरू आउन सक्छ अनि भ्यालुजहरू फ्लोटिङ पोइन्टमा आउन सक्छ हैन। त्यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नुपर्ने हुन्छ त करस्पोन्डिङ इन्टिजरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। So that is the problem with DDA हैन। अब तर हामीले ब्रेजनह्याम युज गऱ्यौँ भने हैन हामीलाई यसरी फ्लोटिङ पोइन्ट कोअर्डिनेटहरू चाहिँ हाम्रो आउँदैन हैन। हाम्रो सबै कोअर्डिनेट के आउँछ तपाईँको इन्टिजर भ्यालुको कोअर्डिनेट मात्र आउँछ इन the case of के त डिडिए। ओके, सो त्यही भएर हामीले अब पछि हेर्दाखेरि हामीले डिडिए लाई युज नगरेर हैन what we prefer is we prefer the Bresenham line drawing algorithm. Okay, सबभन्दा पहिला डिडिएले कसरी काम गर्छ हेरौँ अनि त्यसपछि will go for the Bresenham है। सो अब डिडिएबाट हामीले लाइन ड्र गर्नको लागि सबभन्दा पहिला हामीले के गिभन हुनुपर्छ, कुनै पनि लाइन ड्र गर्नको लागि हैन स्टार्ट र एन्ड पोइन्ट गिभन भएको हुनुपर्छ। सपोज हाम्रो क्वेसनमा यस्तो दियो, ए 2, 3 दियो अनि त्यसपछि अर्को पोइन्ट दियो बी हैन मानौ 7, 9 दियो। सो हैन तपाईँले म्याथमा पनि पढेर आइसक्नुभयो हैन। एउटा लाइन ड्र गर्नको लागि हामीलाई दुईटा पोइन्ट दिएको हुनुपर्छ, एउटा भनेको स्टार्ट पोइन्ट र अर्को भनेको तपाईँको एन्ड पोइन्ट। ओके, त्यो नभइकन हामीले लाइन ड्र गर्न सक्दैनौँ है। लाइन ड्र गर्नको लागि मिनिमम दुईटा पोइन्ट चाहिँ गिभन हुनुपर्छ, स्टार्ट पोइन्ट र एन्ड पोइन्ट दिनुपर्छ। अब स्टार्ट पोइन्ट र एन्ड पोइन्ट दिएको आधारमा हामीले के गर्छौँ त अब इन्टरमिडिएट पोइन्ट्सहरू निकाल्छौँ हो। सो हामीले 2.3 दिएको छ र फाइनल पोइन्ट भनेको 7, 9 दिएको छ भने अब हामी के गर्छौँ यो 2, 3 र 7, 9 युज गरेर I will find all these intermediate पोइन्ट्सहरू अनि यसमा यो इन्टरमिडिएट पोइन्टहरूमा कति भ्यालु हुन्छ हैन। सो त्यो भ्यालुहरू पत्ता लगाउँछु by using these algorithms. DDA algorithm र ब्रेजनह्यामको कामै त्यही हो, यो इन्टरमिडिएट पोइन्ट्सहरूको भ्यालु के गर्ने हो त पत्ता लगाउने हो। Okay, you have to find this intermediate पोइन्ट्सहरू हैन। सो अब डिडिए युज गर्नु भएको छ भने सबभन्दा पहिला अब डिडिए होस् अथवा ब्रेजनह्याम होस् हैन, फर्स्ट स्टेपमा भनेको त्यो लाइनको स्लोप निकाल्नु पर्यो है। Either you are using the DDA or you are using the Bresenham. First you have to find the slope of the line. Slope of the line कति हुन्छ हैन। So you know how to find the slope of the line, y2 minus y1 divided by x2 minus x1 गऱ्यो भने लाइनको स्लोप आयो। अनि त्यसपछि तपाईँले चेक गर्ने त्यो स्लोप अफ the line चाहिँ तपाईँको पोजिटिभ छ कि नेगेटिभ छ। पोजिटिभ छ भने तपाईँको फेरि चारवटा कन्डिसन आउँछ, तपाईँले चारवटा कन्डिसन अप्लाई गरेर you will find all these intermediate points अथवा नेक्स्ट पोइन्टहरू तपाईँले चारवटा कन्डिसन युज गरेर पत्ता लगाउनुहुन्छ। त्यस्तै गरेर तपाईँको यदि स्लोप तपाईँको नेगेटिभ छ भने हैन अब यो तपाईँको चारवटा पोइन्टहरू युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ त you will find all those intermediate points. Okay, so the thing is that सबभन्दा पहिला हैन तपाईँले के पत्ता लगाउनु पर्यो त स्लोप पत्ता लगाउनु पर्यो है। ओके, अब मान्नु तपाईँको स्लोप के आइदियो भन्दाखेरि पोजिटिभ स्लोप आइदियो अरे suppose. Okay, you got this positive slope हैन। पोजिटिभ स्लोप आयो भने अब पोजिटिभ स्लोप आयो हैन, स्लोपको भ्यालु पोजिटिभ आइदियो अरे। अनि त्यसमा पनि तपाईँको के आउनु पर्यो अब चारवटा कन्डिसन तपाईँले चेक गर्नु पर्यो। पोजिटिभ स्लोप आउँदाखेरि अब स्लोपको भ्यालु लेस देन 1 छ कि ग्रेटर देन 1 छ हैन। स्लोपको भ्यालु लेस देन 1 आयो भने तपाईँले अब यो दुईवटा कन्डिसन लगाउनु पर्यो, 1 र 2 भन्ने कन्डिसन लगाउनु पर्यो। त्यस्तै स्लोपको भ्यालु ग्रेटर देन 1 छ भने तपाईँले यो 3 र 4 को कन्डिसन लगाउनु पर्यो है। मान्नु तपाईँको स्लोपको भ्यालु लेस देन 1 आइदियो अरे, लेस देन 1 आइदियो भने अब now you have to check the condition 1 and 2, किनकि 1 एन्ड 2 भनेको लेस देन 1 को लागि हो हैन। अब 1 एन्ड 2 मा तपाईँको के छ भन्दाखेरि अब तपाईँले चेक गर्नु पर्यो whether you are moving from left to राइटमा गइरहनु भएको छ कि तपाईँको राइट टु लेफ्टमा गइरहनु भएको छ हैन। अब लेफ्ट टु राइट र राइट टु लेफ्ट भन्ने कुरा के हो भन्दाखेरि सपोज हैन तपाईँको इनिसियल पोइन्ट यो दिएको छ हैन, अनि फाइनल पोइन्ट 7, 9 दिएको छ भने इनिसियल पोइन्टको भ्यालु लोवर छ, फाइनल पोइन्टको भ्यालु हायर छ। यो कन्डिसनमा तपाईँले कसरी प्लट गर्नुहुन्छ, सबभन्दा पहिला 2, 3 को भ्यालु प्लट गर्नुहुन्छ हैन। सो 2, 3 निकाल्यो, त्यसपछि तपाईँको भ्यालुहरू कसरी हुँदै जान्छ, यसरी हुँदै जान्छ हैन। अल्टिमेटली तपाईँ कहाँ पुग्नुहुन्छ, 7, 9 मा पुग्नुहुन्छ हो। अल्टिमेटली तपाईँ 7, 9। सो यो कन्डिसन भनेको के हो त तपाईँ लेफ्टबाट राइटमा गएको कन्डिसन हो है। लेफ्टबाट राइटको कन्डिसन भनेको के हो त initial point is smaller than the final point.
Okay, if the initial point is smaller than the final point, then you are moving from left to left. के अरे you are moving from left to right है। तर तपाईँ क्वेसनमा के दियो भन्दाखेरि अब क्वेसनमा तपाईँ के भने plot the line with the end points. A को भ्यालु तपाईँको यसरी दियो। अब इनिसियल पोइन्ट भनेको 7 9 छ र फाइनल पोइन्ट बी भनेको तपाईँको अब 2, 3 छ। क्वेसन यसरी दियो हैन। सो फर्स्ट पोइन्ट भनेको इनिसियल लिन्छ हैन र सेकेन्ड पोइन्ट भनेको फाइनल पोइन्ट लिन्छ हैन। सो यसरी क्वेसन दियो भने अब तपाईँ के गर्नुहुन्छ? सो तपाईँको इनिसियल पोइन्ट भनेको सबभन्दा पहिला तपाईँले 7 9 लाई प्लट गर्नुहुन्छ हो। अब त्यसपछि तपाईँले अरू पोइन्टहरूलाई प्लट गर्दा गर्दै तपाईँ कहाँ पुग्नुहुन्छ त? Finally you reach to point 2 3। So यो केसमा भनेको ए भनेको यो पोइन्ट भयो 7, 9, तर अनि बी भनेको तपाईँको यो पोइन्ट भयो 2, 3, ठिक छ। अब यो कन्डिसन भनेको what you are doing is you are moving from right to left. So left to right, right to left कसरी छुट्याउने त? यदि इनिसियल पोइन्टको भ्यालु लोवर देन फाइनल छ भने you are moving from left to right हैन, you have to follow this. तर तपाईँको यदि इनिसियल पोइन्टको value higher than final point छ भने you are moving from right to left, यसरी छुट्याउनु पऱ्यो है। सो मानौ तपाईँको स्लोप लेस देन 1 आयो र तपाईँको हैन लेफ्ट टु राइटमा गइरहनु भएको छ भने तपाईँले अब के गर्नु पऱ्यो त? यो कन्डिसन युज गरेर you will find all these intermediate points. Okay, यो कन्डिसनले के भन्छ? एक्सलाई जहिले पनि एकचोटिले बढाउने हो। सो एक्स के प्लस 1 भनेको नयाँ एक्सको भ्यालु के हुन्छ त? पुरानो एक्समा एकले पुरानो एक्समा हैन 1 एड गर्नु पर्यो हैन, त्यो भनेको x will always increase by 1। त्यस्तै गरेर नयाँ वाइको भ्यालु कसरी पत्ता लगाउने त? पुरानो वाइमा तपाईँले स्लोपको भ्यालु एड गर्ने। ओके, यो कन्डिसन भनेको स्लोपको भ्यालु लेस देन 1 हुनु पर्यो र you are moving from left to right. त्यस्तै स्लोपको भ्यालु लेस देन 1 छ तर you are moving from right to लेफ्टमा तपाईँको जानु भएको छ भने अहिले के गर्नुहुन्छ अब नयाँ एक्स भनेको एक्सलाई एकचोटिले घटाउने हैन र नयाँ वाइ भनेको वाइ के माइनस एमबाट तपाईँले के गर्न सक्नुहुन्छ? नयाँ वाइको भ्यालु पत्ता लगाउन सक्नुहुन्छ हैन। त्यस्तै गरेर अब स्लोपको भ्यालु ग्रेटर देन 1 आइदियो भने के गर्ने त? स्लोपको भ्यालु ग्रेटर देन 1 अनि you are moving from left to राइटमा जानुभएको छ भने अब यो कन्डिसनमा के गर्ने? वाइलाई एकचोटिले बढाउने अनि एक्सको भ्यालु के गर्ने त? नयाँ एक्स भनेको पुरानो एक्स प्लस 1 बाई एमबाट निकाल्नु पर्यो हैन। नयाँ एक्स भनेको के हो त? पुरानो एक्स प्लस 1 बाई एम। यहाँबाट तपाईँले के गर्नु पर्यो? यो एक्सको भ्यालु चाहिँ तपाईँले यसरी चाहिँ क्यालकुलेट गर्नु पर्यो है। त्यस्तै गरेर ग्रेटर देन 1 छ र राइटबाट लेफ्टमा जानुभएको छ भने now you have to use this formula. एक्सलाई एकचोटि के अरे वाइलाई एकचोटिले घटाउने र नयाँ एक्स भनेको पुरानो एक्स माइनस 1 बाई एम, ठिक छ। Okay, so this is the case of DDA. सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो? स्लोपको भ्यालु निकाल्नुहोस् अनि चेक गर्नुहोस् स्लोप लेस देन 1 छ ग्रेटर देन 1 छ। लेस देन के अरे सबभन्दा पहिला स्लोप पोजिटिभ छ कि नेगेटिभ छ होइन। पोजिटिभ छ भने चारवटा कन्डिसनमा आउनुपर्छ अनि चेक गर्नुहोस् लेस देन 1 छ ग्रेटर देन 1 छ होइन। अनि त्यसमा फेरि चेक गर्नुहोस् you are moving from left to right to right to left. त्यही अनुसार तपाईँले के गर्नु पर्यो? यो फर्मुलाहरू युज गरेर okay you can draw the intermediate points, ठिक छ। So this is the case for slope positive होइन। स्लोप नेगेटिभमा पनि सिमिलरै केस छ, तर अब तपाईँले फर्मुला कम्पेयर गर्न सक्नुहुन्छ भने नेगेटिभको लागि हो। So it is similar to positive case, त खालि के मात्र फरक हुन्छ, अब एमको भ्यालु तपाईँले राख्ने बेला एमको भ्यालु तपाईँले के राख्नु पऱ्यो? नेगेटिभ राख्नु पऱ्यो। सो यहाँ एमको भ्यालु नेगेटिभ आउँछ, यो ठाउँमा पनि एमको भ्यालु नेगेटिभ आउँछ होइन, यो ठाउँमा पनि एमको भ्यालु नेगेटिभ आउँछ, यहाँ पनि एमको भ्यालु नेगेटिभ आउँछ। त्यति मात्र फरक हो, बाँकी कन्डिसन सेम है, ठिक छ। अब एउटा इक्जाम्पल हेरौँ अनि अझ हामीलाई क्लियर हुन्छ। सो तपाईँलाई यस्तो खालको क्वेसन दिन्छ, digitize the line with end points होइन, ए 2, 3 र बी 9, 7 होइन, युजिङ डिडिए। यहाँ चाहिँ अल्गोरिदमको नाम चाहिँ भन्नुपर्छ। सो यहाँ युजिङ डिडिए भनेर भन्नु पर्यो। ओके, युजिङ डिडिए है, अल्गोरिदमको नाम चाहिँ यहाँ भन्नुपर्छ होइन। सो अब यो भइसकेपछि अब सबभन्दा पहिला तपाईँले फर्स्ट स्टेपमा गर्ने बेलामा के गर्ने हो त, जुनसुकै अल्गोरिदम होस् you have to find the slope होइन। स्लोप निकाल्न तपाईँहरूलाई थाहा छ होइन, y2 minus y1 by x2 minus x1 गर्दाखेरि तपाईँको स्लोपको भ्यालु कति आयो, 0.57 आयो।
यो भनेको के हो त? यो भनेको स्लोप भनेको तपाईँको के आयो? पोजिटिभ आयो सबभन्दा पहिला हैन, स्लोप पोजिटिभ आयो। त्यसपछि के आयो? लेस देन 1 आयो। अनि अर्को कन्डिसन के हो त? स्टार्टिङ पोइन्ट लोवर छ अनि एन्ड पोइन्ट हायर छ भने you are moving from left to right हो। सो पोजिटिभ स्लोप, स्लोपको value less than 1 and you are moving from left to right भनेपछि अब तपाईँले यो बाट कुन फर्मुला युज गर्नु पर्यो त हैन? Positive slope, slope less than 1, moving from left to right. So 1 नम्बरकै formula तपाईँले युज गर्नु पर्यो हैन। यो कन्डिसनसँग म्याच भयो तपाईँको हैन। भनेपछि यो कन्डिसनमा के हुन्छ तपाईँको? एक्सको भ्यालु तपाईँले एकचोटिले बढाउनुहुन्छ र वाइको भ्यालु भनेको पुरानो वाइमा तपाईँले स्लोपको भ्यालु एड गर्दै जाने गएपछि तपाईँको नेक्स्ट वाइको भ्यालु चाहिँ निस्किँदै जान्छ हैन। सो अब तपाईँले के गर्नु पर्यो यहाँ यो केसमा हैन, अब यस्तो एउटा टेबल बनाउनुहोस् अनि के को भ्यालु अनि यो भनेको नयाँ पोइन्टको भ्यालु, नयाँ एक्सको भ्यालु र नयाँ वाइको भ्यालु हैन। एक्स के प्लस 1 भनेको नयाँ एक्सको भ्यालु, वाइ के प्लस 1 भनेको नयाँ वाइको भ्यालु हैन। सो अब सबभन्दा पहिला के हुन्छ तपाईँको अब हैन, you are moving from left to right भने यस्तो गइरहनु भएको छ हैन। सो सबभन्दा पहिला तपाईँ ए भन्ने पोइन्टलाई प्लट गर्नुहुन्छ। फर्स्ट पोइन्टलाई तपाईँले जहिले पनि प्लट गर्नु पर्यो। सो फर्स्टमा तपाईँको A 2, 3 will be plotted, यो पोइन्ट प्लट भयो हैन। अब यो नेक्स्ट पोइन्ट तपाईँले निकाल्नुहुन्छ, यो नेक्स्ट पोइन्टको भ्यालु कति आउँछ हो। सो नेक्स्ट पोइन्ट निकाल्ने बेलामा हैन, हो you have to check all this conditions हैन। सो यहाँ चाहिँ नेक्स्ट पोइन्ट कसरी निकाल्ने भन्ने छ, यो कन्डिसन भनेको positive slope less than 1 moving from left to right हो भने एक्सको भ्यालु जहिले पनि एकचोटिले बढाउने हैन, त्यही भन्छ हैन। सो एक्स के प्लस 1 भनेको हैन, अब त्यो फर्मुलाबाट तपाईँले निकाल्ने हो। सो पुरानो एक्समा तपाईँले के गर्ने, एकचोटिले बढाउने, अनि वाइ के प्लस 1 को भ्यालु कसरी निकाल्ने रे, वाइ के प्लस 1 भनेको पुरानो वाइमा तपाईँले के गर्ने त स्लोपको भ्यालु एड गर्दै जाने, ठिक छ। सो 2 3 पछिको नेक्स्ट पोइन्ट कति आउँछ, अब एक्सलाई जहिले पनि एकचोटिले बढाउनु पऱ्यो यो कन्डिसनमा होइन। सो एक्स भनेको अब बढेपछि 3 भयो, अनि वाइको भ्यालु कसरी निकाल्ने त पुरानो why plus slope राख्ने होइन। सो पुरानो वाइमा कति छ, 2 छ, के अरे पुरानो वाइमा 3 छ होइन। सो 3लाई एकचोटिले बढाउने, के अरे 3मा स्लोपको भ्यालु एड गर्नु पऱ्यो होइन। सो यहाँ 3 लियो, 3मा स्लोपको भ्यालु 0.57 हाल्यो, त्यो गर्दाखेरि 3.57 आयो। 3.57 त हामीले प्लट गर्न सक्दैनौँ, यसको इन्टिजर भ्यालु चाहिन्छ, त्यो भएर राउन्ड अफ गरेर हामीले केमा कन्भर्ट गर्छौँ, 4मा कन्भर्ट गर्छौँ। सो नेक्स्ट पोइन्ट तपाईँको कति आयो त 3, 4 आयो, ठिक छ, यसरी हो। अब फेरि नेक्स्ट पोइन्ट निकाल्नु पऱ्यो। सो यहाँ के भन्छ, अब एक्सको भ्यालु जहिले पनि एकचोटिले बढ्छ होइन। सो एक्सको भ्यालु 3 छ भने नेक्स्ट एक्स कति हुन्छ, अब 4 हुन्छ। त्यस्तै गरेर अब वाइको भ्यालु के गर्ने त पुरानो वाइमा स्लोपको भ्यालु एड गर्ने होइन। सो पुरानो वाइ भनेको कति हो, 3.57 हो है। यो फेरि 4 नलिनु होला, 4 त हामीले राउन्ड अफ गरेको होइन। सो पुरानो वाइ भनेको 3.57 हो, त्यसमा फेरि स्लोप जोड्ने। सो 3.57मा फेरि स्लोपको भ्यालु जोड्यो, जोड्दाखेरि 4.14 आयो, यसलाई राउन्ड अफ गर्दाखेरि 4 आयो। सो तपाईँको नेक्स्ट पोइन्ट कति आयो त 4, 4। सो तपाईँले 4, 4लाई यसरी प्लट गर्नुहुन्छ होइन। त्यसपछि फेरि तपाईँको फेरि नेक्स्ट पोइन्ट निकाल्नुहुन्छ। अब नेक्स्ट पोइन्ट निकाल्दाखेरि अब यहाँ फेरि के भन्छ, x will increase by 1। So एक्सको value 4 छ भने अब 5 हुन्छ। त्यस्तै वाइको भ्यालु कसरी निकाल्नु पऱ्यो, पुरानो वाइमा स्लोप जोड्ने। सो पुरानो वाइ भनेको 4.14 हो, यो 4.14मा स्लोपको भ्यालु जोड्दाखेरि 4.71 आयो, यसलाई राउन्ड अफ गर्ने बेलामा 5 आयो। सो नेक्स्ट पोइन्ट भनेको तपाईँको कति आयो त 5, 5। ओके, अब फेरि तपाईँले नेक्स्ट पोइन्ट निकाल्नु पऱ्यो हो। यो कहाँसम्म हामी जानुपर्छ त, यो बीको भ्यालु नआउन्जेलसम्म, भनेको मतलब 9 7को भ्यालु प्लट नहुन्जेलसम्म हामीले सबै इन्टरमिडिएट पोइन्टहरू निकाल्नु पर्यो होइन। सो अब 5.5 पछि अब कति आउँछ, फेरि के गर्नु पऱ्यो, एक्सलाई एकचोटिले बढाउनु पऱ्यो अनि वाइलाई पुरानो why plus am गर्नु पऱ्यो होइन। सो एक्सलाई एकचोटिले बढाएपछि कति आयो, 6 आयो, अनि पुरानो वाइ भनेको कति छ 4.71, त्यसमा स्लोप जोड्नुहोस् 5.28 आउँछ, त्यो भनेको कति राउन्ड अफ गर्दाखेरि 5 आयो। सो नेक्स्ट पोइन्ट भनेको कति आयो अरे 6, 5 होइन। सो अब 6, 5लाई प्लट गर्नुहोस् होइन। त्यस्तै गरेर फेरि नेक्स्ट पोइन्ट, फेरि एक्सलाई एकचोटिले बढाउनुहोस्, एक्सलाई एकचोटिले बढाएपछि कति आयो 7 आयो, अनि फेरि वाइको भ्यालु निकाल्नुहोस्, भनेको वाइ भनेको पुरानो वाइ, पुरानो भनेको कति हो? 5.28मा तपाईँले कति जोड्नु पऱ्यो? 0.57 जोड्नु पऱ्यो हो। सो त्यो गर्दाखेरि 5.85 आउँछ, त्यसलाई राउन्ड अप गऱ्यो भने 6 आउँछ। सो नेक्स्ट पोइन्ट भनेको 7.6 आउँछ होइन। सो यो पोइन्ट भनेको 7.6। यसरी गर्दा गर्दै तपाईँले कहाँसम्म गएर स्टप गर्नु पऱ्यो त? यो फाइनल पोइन्ट भनेको 9 7 नआउन्जेलसम्म तपाईँले स्टप गर्नु पऱ्यो। सो यहाँ 9 यहाँ 7 आइसकेपछि अब यो अल्गोरिदम will stop, यसपछि फर्दर क्यालकुलेसन चाहिँ गर्नु परेन, ठिक छ। यसरी हामीले स्टार्ट पोइन्ट र एन्ड पोइन्ट दियो भने होइन, we are finding all these intermediate points, ठिक छ। सो यसरी हामीले के गर्यौँ? We drew a line like this, यसरी चाहिँ हाम्रो एउटा लाइन चाहिँ बन्यो, ठिक छ। सो हाम्रो डिस्प्ले प्रोसेसरले गर्ने काम यही हो। हामीसँग त्यो अल्गोरिदम हुन्छ, त्यो अल्गोरिदममा डिस्प्ले प्रोसेसरले यही क्यालकुलेसनहरू गर्छ। यही क्यालकुलेसनहरू गरेर उसले फ्रेम बफरमा राखिदिन्छ र त्यो यो फ्रेम बफरमा राखेको भ्यालुलाई तपाईँको अब भिडियो कन्ट्रोलरले निकालेर तपाईँको स्क्रिनमा गएर प्लट गरिदिन्छ होइन। सो तपाईँको फ्रेम बफरमा यही कोअर्डिनेटको भ्यालुहरू होइन 2 3 3 4 4 4 5 5 त्यसपछि 6 5, यो कोअर्डिनेटको भ्यालुहरू त्यसको इन्टेन्सिटीहरू फ्रेम बफरमा राखेको हुन्छ। त्यसलाई तपाईँको डिस्प्ले प्रोसेसरले निकालेर अब तपाईँको स्क्रिनमा यस्तो खालको लाइन होइन, स्क्रिनमा गएर तपाईँ यो लाइन बन्छ भनेर उसले स्क्रिनमा यस्तो खालको लाइन चाहिँ उसले ड्र गरिदिन्छ। Okay, if you are using the DDA algorithm, ठिक छ, बुझिन्छ यो?
Yes sir.
हजुर सर। हजुर सर।
ओके है। अब डिडिएमा तपाईँले हेर्नुहुन्छ भने so what is the major problem होइन, यहाँ तपाईँले हरेकचोटि राउन्ड अप गर्नुभएको छ, 3.57लाई 4 बनाउनु भएको छ, त्यस्तै 4.14लाई 4 बनाउनु भएको छ होइन, 4.71लाई 5 बनाउनु भएको छ। So what you are doing is you are doing some rounding off होइन। हो, किन राउन्डिङ अफ गर्नु पऱ्यो भन्दाखेरि यहाँ हामीले क्यालकुलेसन गर्ने बेलामा फ्लोटिङ आयो, अब फ्लोटिङ तपाईँको कम्प्युटरमा प्लट हुँदैन, कम्प्युटरमा प्लट गर्नको लागि इन्टिजर भ्यालु प्लट गर्नु पऱ्यो। त्यही भएर हरेकचोटि हामीले के गर्नु पऱ्यो, त्यो भ्यालु चाहिँ राउन्ड अफ गर्दै जानु पऱ्यो। सो this is the, यो भनेको एक्स्ट्रा क्यालकुलेसन गर्नु पऱ्यो, एक्स्ट्रा ओभर हेड भयो होइन। अब यो राउन्डिङ अफ एरर हटाउनको लागि हामी के गर्छौँ त, अर्को अल्गोरिदम हेर्छौँ, त्यो भनेको ब्रेजनह्याम अल्गोरिदम है। अब ब्रेजनह्यामले यस्तो खालको हामीलाई फ्लोटिङ पोइन्ट भ्यालु चाहिँ दिँदैन, उसले भ्यालु चाहिँ हाम्रो के दिन्छ त, जहिले पनि इन्टिजर भ्यालु नै दिन्छ। So now we'll go for another algorithm that is known as our Bresenham line drawing algorithm. Okay, so ब्रेजनह्यामले कसरी काम गर्छ भनेर हेरौँ है। सो ब्रेजनह्यामले काम गर्ने बेलामा पनि हैन, यहाँ पनि के दिएको हुन्छ, सो लाइन ड्रइङमा जहिले पनि अघि मैले भनेको छ स्टार्ट पोइन्ट दिएको हुन्छ, एन्ड पोइन्ट दिएको हुन्छ। सो जुनसुकै अल्गोरिदम युज गर्नुहोस्, तपाईँले ब्रेजनह्याम युज गर्नुहोस् अथवा तपाईँले डिडिए युज गर्नुहोस् हैन। फर्स्ट स्टेपमा तपाईँले पत्ता लगाउने स्लोप हो, र स्लोप पत्ता लगाएपछि अब नेक्स्ट पोइन्ट कसरी पत्ता लगाउने, त्यसको लागि अब अल्गोरिदम पछिको आफ्नो आफ्नो भ्यालुजहरू हुन्छ हैन। सो सबभन्दा पहिला स्लोप पत्ता लगाउनुहोस् अनि चेक गर्नुहोस् स्लोपको भ्यालु लेस देन 1 छ कि ग्रेटर देन 1 छ। यदि स्लोपको भ्यालु लेस देन 1 छ र तपाईँ लेफ्टबाट राइटमा गइराख्नु भएको छ हैन, लेफ्टबाट राइटमा जानु भनेको मतलब के हो, Initial point is smaller than the final point हैन। इनिसियल पोइन्टको भ्यालु फाइनल पोइन्टभन्दा के छ त, कम छ। त्यो भनेको मतलब के हो त, you're moving from left to right हो। त्यो कन्डिसनमा तपाईँले के गर्नु पर्यो, now you have to use these steps to calculate the intermediate point हैन। तपाईँले इनिसियल पोइन्ट दिएको हुन्छ, यो इनिसियल पोइन्ट दिएको हुन्छ, अब त्यसपछि तपाईँले फाइनल पोइन्ट दिएको हुन्छ हैन। अब तपाईँले के गर्नु पर्यो, now you have to calculate all these intermediate points. यो इन्टरमिडिएट पोइन्टको भ्यालुहरू पत्ता लगाउनु पर्यो है। कसरी गर्ने त हैन, you have to follow these steps हैन। सो सबभन्दा पहिला के भन्छ, दुईटा एन्ड पोइन्टहरू इनपुट ल्याऊ भनेर भन्छ हैन। सो दुईटा एन्ड पोइन्ट हामीलाई गिभनै हुन्छ। सो हामीले स्टेप नम्बर 1 मा दुईटा एन्ड पोइन्ट लियौँ, ए भने एन्ड पोइन्ट लियौँ अनि बी भने एन्ड पोइन्ट लियौँ, हामीले दुईटा एन्ड पोइन्ट लियौँ। अनि त्यसपछि के भन्छ हैन, प्लट the first point. दुईटा एन्ड पोइन्ट दिएपछि सबभन्दा पहिला के गर त, फर्स्ट एन्ड पोइन्ट चाहिँ प्लट गर। सो हामीले हैन डिडिएमा पनि त्यही गरेको, फर्स्ट एन्ड पोइन्ट सपोज भनौँ 2, 3 छ भने यो फर्स्ट एन्ड पोइन्ट चाहिँ हामीले प्लट गऱ्यौँ। त्यसपछि अब नेक्स्ट एन्ड पोइन्ट कसरी पत्ता लगाउने त, त्यसको लागि हैन you have to follow the steps 2 3 के अरे you have to follow the steps 3 and 4। Okay, so सबभन्दा पहिला के भन्छ भन्दाखेरि for finding the next point हैन, यो पोइन्ट अब पत्ता लगाउनको लागि के गर्नु पर्यो, you have to calculate these values. Del एक्सको value निकाल्नुहोस्, त्यसपछि डेल वाइको भ्यालु निकाल्नुहोस्, त्यसपछि यो भ्यालु 2 डेल वाइको भ्यालु निकाल्नुहोस्, अनि त्यसपछि तपाईँले 2 del y minus 2 del एक्सको value calculate गर्नुहोस्। Okay, you have to calculate this point. अनि त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि एउटा पिनोट भनेर भ्यालु निकाल्नुहोस्। यो पिनोटलाई हामीले डिसिजन प्यारामिटर भनेर भन्छौँ।
है। यो पी नटको भ्यालु कसरी निकाल्ने त? 2 del y minus del x हैन। यो भ्यालु त आउँछ किनकि हामीसँग के दिएको छ, ए र बी स्टार्ट र एन्ड पोइन्ट दिएको छ भने डेल एक्स भनेको के हो, x2 minus x1 हो। त्यस्तै डेल why भनेको के हो, y2 minus y1 हो हैन। सो हामीसँग डेल एक्सको भ्यालु पनि हुन्छ, डेल वाइको भ्यालु पनि हुन्छ। त्यो डेल एक्स र डेल why use गरेर हामीले पी नटको भ्यालु निकाल्छौँ। P naught is known as the initial decision parameter. Okay, so सबभन्दा पहिला फर्स्ट पोइन्ट प्लट गऱ्यो अनि त्यसपछि इनिसियल डिसिजन पारामिटरको भ्यालु निकाल्यो। अब यो इनिसियल डिसिजन पारामिटरको भ्यालु अब हाम्रो के छ त हैन, लेस देन 1 छ कि के अरे लेस देन 0 छ कि ग्रेटर देन 0 छ, त्यसकै आधारमा हामीले के गर्छौँ त नेक्स्ट पोइन्टहरू प्लट गर्दै जान्छौँ। Okay, so you find this value अनि त्यसपछि तपाईँले चेक गर्नुहोस् यो भ्यालु चाहिँ तपाईँको लेस देन 0 आयो भने अब के गर्नुहुन्छ, एक्सलाई एकचोटिले बढाउनुहुन्छ, वाइको भ्यालु त्यही राख्नुहुन्छ अनि नयाँ डिसिजन पारामिटर तपाईँले यो फर्मुला युज गरेर निकाल्नुहुन्छ। त्यस्तै गरेर तपाईँको मानौँ हैन यो भ्यालु तपाईँको पोजिटिभ आइदियो, पोजिटिभ आइदियो भने तपाईँले के गर्नुहुन्छ, अब एक्सलाई पनि एकचोटिले बढाउनुहुन्छ, वाइलाई पनि एकचोटिले बढाउनुहुन्छ र नयाँ डिसिजन पारामिटर तपाईँले यसरी निकाल्नुहुन्छ। सो यो now you have to follow this values है। सो जुन यो पी नटको भ्यालु निकाल्छौँ त्यसलाई चेक गर्ने, लेस देन 0 पोजिटिभ छ कि नेगेटिभ छ भने लेस देन 0 छ कि ग्रेटर देन 0 छ भनेको मतलब पोजिटिभ छ कि नेगेटिभ छ। यदि नेगेटिभ आयो भने एक्सलाई एकचोटिले बढाउने, अब नयाँ पोइन्ट भनेको कति आउँछ, एक्स एकचोटिले बढ्छ होइन, सो एक्सको भ्यालु 3 हुन्छ, वाइको भ्यालु कति हुन्छ, त्यही हुन्छ। कुन कन्डिसनमा, यदि डिसिजन पारामिटरको भ्यालु तपाईँको नेगेटिभ आयो भने होइन, एक्सलाई एकचोटिले बढाउने, वाइको भ्यालु त्यही राख्ने होइन, अनि नयाँ डिसिजन पारामिटर यसरी निकाल्ने। तर पोजिटिभ आइदिएको भए के हुन्थ्यो, एक्सलाई पनि एकचोटिले बढाउनु पर्थ्यो, वाइलाई पनि एकचोटिले बढाउनु पर्थ्यो, अनि नयाँ डिसिजन पारामिटरको भ्यालु यसरी निकाल्थ्यो। ओके, सो यो गरेपछि तपाईँलाई अझै क्लियर हुन्छ। So now the thing is you have to follow this, अनि फर्मुलाहरू फलो हुनु पऱ्यो। सो अहिले हामीले के हेर्दैछौँ त, स्लोपको भ्यालु लेस देन 1 छौँ र हामी लेफ्टबाट राइटमा गइरहेको छौँ। लेफ्टबाट राइट भनेको मतलब के हो त, starting point is smaller than the final point हैन। अब मानौँ हाम्रो स्लोपको भ्यालु लेस देन 1 छ, तर हामी अब राइट टु लेफ्टमा गइरहेको छौँ। अब त्यो कन्डिसनमा हामीले के गर्ने त, त्यो कन्डिसनको लागि हामीसँग यहाँ के छ तपाईँको, you have to follow these steps. Okay है, यो भनेको के हो त, स्लोपको भ्यालु लेस देन 1 छ, तर हामी राइट टु लेफ्टमा गइरहेको छ भने हैन, you to follow यसरी। अब डिसिजन पारामिटर यो फर्मुला युज गरेर निकाल्ने, -2 del y plus 2 del plus del x। त्यस्तै अब स्लोपको भ्यालु लेस देन 1 छ भए एक्सलाई एकचोटिले घटाउने, वाइको भ्यालु त्यही राख्ने र नयाँ डिसिजन पारामिटर हैन, पुरानो डिसिजन पारामिटर -2 डेल वाइबाट निकाल्ने होइन। अब यदि स्लोपको भ्यालु के अरे डिसिजन पारामिटरको भ्यालु पोजिटिभ आयो भने अब एक्सलाई पनि एकचोटिले घटाउने, वाइलाई पनि एकचोटिले घटाउने होइन, र नयाँ डिसिजन पारामिटर तपाईँले यो फर्मुलाबाट युज गरेर निकाल्नु पऱ्यो है। सो तपाईँलाई फर्मुला दिएको छ, यो फर्मुला युज गर्नु पऱ्यो। Okay, so this is the case for slope less than 1 and you are moving from right to left है। अब दुईवटा algorithm, slope less than 1 moving from left to right र slope less than 1 moving from right to left तपाईँले कम्पेयर गर्नुभयो भने तपाईँले हेर्दाखेरि थाहा पाइहाल्नुहुन्छ होइन। दुइटामा खालि के फरक छ भन्दाखेरि होइन, if you are moving from right to लेफ्टमा तपाईँ जाने बेलामा खालि तपाईँले डेल एक्स र डेल वाइको साइन चाहिँ चेन्ज गर्दै पुग्छ है। यो त कुरा तपाईँले कम्पेयर गरेर हेर्नुहोस्, ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ। So slope less than 1 होइन, moving from left to right र slope less than 1 moving from right to लेफ्टको formula similar छ, खालि डेल एक्स र डेल वाइको साइन मात्र चेन्ज गर्ने है। So you compare this होइन, अनि थाहा भइहाल्छ। ओके, त्यस्तै गरेर अब स्लोप ग्रेटर देन 1 आयो है, अनि तपाईँ चाहिँ अब लेफ्ट टु राइटमा जानुभएको छ भने now you have to follow all these steps है। तपाईँलाई यसरी अब दिएको हुन्छ होइन, you have to follow these steps हो। अब के गर्ने, सिमिलर सिनारियो नै हो, डिसिजन पारामिटर निकाल्नुहोस् अनि चेक गर्नुहोस् लेस देन 0 छ कि ग्रेटर देन 0 छ। लेस देन 0 छ भने अब तपाईँको स्लोप ग्रेटर देन 1 भयो भने के गर्नुहुन्छ, तपाईँको एक्सलाई त्यही राख्नुहुन्छ, वाइलाई एकचोटिले बढाउनुहुन्छ होइन। लेस देन 1मा के थियो होइन, एक्सलाई एकचोटिले बढाइन्थ्यो होइन, अनि वाइको भ्यालु के हुन्छ त्यही राखिन्थ्यो होइन। अब ग्रेटर देन 1मा के भयो भन्दाखेरि एक्सको भ्यालु त्यही राख्ने, वाइलाई एकचोटिले बढाउने। कति बेला त डिसिजन पारामिटरको भ्यालु लेस देन 0 भयो भने होइन। त्यस्तै ग्रेटर देन 0 भइदियो भने के गर्ने, एक्सलाई पनि एकचोटिले बढाउने अनि वाइलाई पनि एकचोटिले बढाउने अनि यो भ्यालु क्यालकुलेसन गर्ने। सो यहाँ तपाईँलाई फर्मुला दिएको छ, यो फर्मुला अनुसार तपाईँले के गर्न सक्नुहुन्छ, you can find all those intermediate points है। यो भनेको लेफ्ट टु राइटको कन्डिसन भयो। त्यस्तै गरेर तपाईँको अब होइन राइट टु लेफ्ट पनि दिएको छ, अब राइट टु लेफ्टमा पनि तपाईँको त्यही फर्मुला होला।
होइन। सो यो कन्डिसन भनेको slope greater than 1 and you are moving from right to left होइन। त्यसको लागि अब तपाईँले यो फर्मुलाहरू फलो गर्नु पऱ्यो है। यो फर्मुलाहरू कम्पेयर गरेर हेर्नुहोस् कसरी याद गर्न सकिन्छ होइन, तपाईँलाई थाहा भइहाल्छ। Let's check an example, एउटा इक्जाम्पल गरेर हेरौँ। ओके, सो तपाईँले यस्तो खालको क्वेसन दियो अरे है। So this is your question. के दियो भन्दाखेरि डिजिटाइज the line होइन, ए 20, 10 र बी 13, 18 युजिङ ब्रेजनह्याम। सो सबभन्दा फर्स्ट स्टेपमा के गर्नु पर्यो, you to find the slope होइन। डिडिएको केसमा पनि त्यही गरेको थियौँ, ब्रेजनह्यामको केसमा पनि त्यही हो। First step is you to find the slope होइन। सो स्लोप भनेको कति आउँछ, y2 minus y1 by x2 minus x1 गर्नुभयो भने होइन, slope will get something like this, 0.8 आयो अरे। अब यो स्लोप भनेको के हो त? ब्रेजनह्याममा हामीले म्याग्निच्युड अफ स्लोप कति आयो, लेस देन 1 आयो हो। सो यो कन्डिसन भनेको magnitude of slope less than 1 and moving from left to right कि राइट टु लेफ्ट हो यो। ल भन्नुहोस् त यो कन्डिसन के हो?
Right.
You are moving from left to राइटको condition हो होइन। सो होइन यो भनेको लेफ्ट टु राइटको कन्डिसन हो। Slope of the slope less than 1 and moving from left to right होइन। यतिकै थाहा हुन्छ नि होइन। इनिसियल भ्यालु स्मल छ, फाइनल भ्यालु ठुलो छ भनेपछि हामी कहाँबाट गइरहेछौँ, लेफ्टबाट राइटमा गइरहेछौँ भने अब मैले अब यहाँ मध्ये कुन फर्मुला लगाउने त? सो यो फर्मुला लगाउने होला होइन, यो फर्मुला होइन, स्लोप लेस देन 1 र लेफ्ट टु राइटमा गएको छ भने हो। सबभन्दा पहिला उसले के गर्छ, फर्स्ट पोइन्टलाई प्लट गर्छ, त्यसपछि यो भ्यालुहरू निकाल भन्छ अनि डिसिजन पारामिटर यहाँबाट निकाल भन्छ होइन। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हो। सो सबभन्दा पहिला के गरेँ त यहाँ हामीले अब केही गर्नु पर्दैन। सो सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ, you have to plot the first point हो। सो 20, 10 तपाईँले प्लट गर्नुहुन्छ। सो 20, 10 तपाईँले प्लट गर्यो यहाँ हो, फर्स्ट पोइन्ट तपाईँले प्लट गर्नुभयो। त्यसपछि नेक्स्ट पोइन्ट निकाल्नुको लागि अब तपाईँले के गर्नुहुन्छ त होइन, you calculate these values होइन। अघि भने जस्तै डेल एक्सको भ्यालु, डेल वाइको भ्यालु, टु डेल वाइको भ्यालु र यो भ्यालुहरू निकाल्नुहोस् है। सो डेल एक्स भन्ने थाहा भइहाल्यो होइन, x2 minus x1। So यो भनेको x2 भयो, यो भनेको x1 भयो होइन। सो 30 माइनस 20 गर्दाखेरि 10 आयो। त्यसपछि डेल वाइको भ्यालु भनेको y2 minus y1 होइन। सो यो भनेको 18 आयो, यो भनेको 10 आयो होइन। दुइटाको डिफ्रेन्स निकाल्नु भयो भने 8 आयो। यो भनेको डेल एक्स आयो, डेल why आयो। त्यस्तै गरेर टु डेल why निकाल्नुहोस्, टु डेल why भनेको 8 दुनी 16 आयो। त्यस्तै two del y minus two del x निकाल्नुहोस्, त्यो भनेको 16 माइनस 20 आयो, भनेको माइनस 4। यो भ्यालुहरू तपाईँले निकाल्नुहोस् होइन। अनि त्यसपछि अब यो नेक्स्ट पोइन्ट प्लट गर्नको लागि सबभन्दा पहिला you have to find this initial decision parameter. So initial decision parameter के भन्छ, कसरी निकाल्ने त होइन यो कन्डिसनमा होइन, how you find, ठिक छ। यो कन्डिसन भनेको slope less than 1 moving from left to राइटमा भयो भने डिसिजन पारामिटर कति निकाल्ने, two del y minus del एक्सको formula use गरेको छ होइन। सो तपाईँको डिसिजन पारामिटर भनेको हेर्नुहोस् त्यहाँ कसरी निकालेको छ, two del y minus del एक्सबाट निकालेको छ। त्यो भनेको कति आयो, 6 आयो। ओके, अब यो भ्यालु कति आयो हामीले कम्पेयर गर्नु पऱ्यो। यो भ्यालु कति आयो त, पोजिटिभ आयो कि नेगेटिभ आयो होइन। यदि पोजिटिभ आयो भने के भन्छ र नेगेटिभ आयो भने के भन्छ फर्मुलाले होइन। यदि पोजिटिभ नेगेटिभ आयो भने के हुन्छ, एक्सलाई एकचोटिले बढाउने, वाइको भ्यालु त्यही राख्ने नेगेटिभको केसमा। पोजिटिभ आयो भने के गर्ने, एक्सलाई पनि एकचोटिले बढाउने, वाइलाई पनि एकचोटिले बढाउने, अनि नयाँ डिसिजन पारामिटरको भ्यालु यसरी निकाल्ने हो। सो अब तपाईँले त्यही फर्मुला युज गर्नु पऱ्यो होइन। सो यो 6 आयो होइन। सो 6 भनेको तपाईँको कति आयो त, 6 भनेको पोजिटिभ भयो होइन। सो तपाईँले यसरी टेबल बनाउनुहोस् के को लागि अनि डिसिजन पारामिटरको लागि, र यो भनेको तपाईँको नेक्स्ट पोइन्ट भयो होइन। सो यो भनेको नेक्स्ट पोइन्ट हामी भ्यालु निकाल्न गइराखेको छौँ होइन। सो डिसिजन पारामिटरको भ्यालु कति आयो, 6 आयो होइन। सो 6 तपाईँले यहाँ राख्नुभयो। अब यो भनेको कति हो, पोजिटिभ भयो। पोजिटिभ हुने बित्तिकै त्यहाँ के भन्छ फर्मुलाले, एक्सलाई पनि एकचोटिले बढाउने, वाइलाई पनि एकचोटिले बढाउने। सो अब एक्सलाई एकचोटिले बढेर कति आयो, पुरानो एक्स कति थियो, 20 थियो। सो एक्सलाई एकचोटिले बढाउनु भयो 21ले भयो, अनि वाइलाई एकचोटिले बढाउनु भयो कति भयो, 11 भयो। So this will be your next point. फेरि तपाईँले डिसिजन पारामिटर निकाल्नु पऱ्यो होइन। सो डिसिजन पारामिटर कसरी निकाल्ने त, यदि पोजिटिभ आयो भने डिसिजन पारामिटर निकाल्नको लागि हामीले के फर्मुला भनेको छ होइन, यो हामीले यो फलो गरेका छौँ होइन। अब डिसिजन पारामिटर कसरी निकाल्ने त, यो फर्मुला युज गर्नु पऱ्यो। सो पुरानो डिसिजन पारामिटरमा के जोड्नु पऱ्यो, 2 del y minus 2 del एक्सको value add गर्नु पऱ्यो पुरानो डिसिजन प्यारामिटरमा होइन। सो पुरानो डिसिजन प्यारामिटर कति छ? 6 छ होइन। यो 6मा मैले के भ्यालु एड गर्नु पऱ्यो त? यो 6मा मैले 2 del y minus 2 del एक्सको value add गर्नु पऱ्यो। So 2 del y minus 2 del x कति छ? -4 छ भने यो भ्यालु मैले लिनु पऱ्यो हो। सो 6 माइनस 4 गर्दाखेरि कति आयो? 2 आयो। अब 2 भनेको फेरि के आयो? पोजिटिभ आयो। पोजिटिभ हुने बित्तिकै के हुन्छ? अब नयाँ पोइन्ट भनेको फेरि एक्सलाई एकचोटिले बढाउने, वाइलाई पनि एकचोटिले बढाउने। सो नयाँ पोइन्ट भनेको 22, 13, के अरे 22, 12 होइन, ठिक छ। यो ल्यायो। फेरि डिसिजन प्यारामिटर निकाल्ने होइन। अब यो पोजिटिभ छ भने डिसिजन प्यारामिटरको भ्यालु कसरी आउँछ अरे? पुरानो डिसिजन प्यारामिटरमा फेरि कति जोड्ने त? 2 del y minus 2 del x जोड्ने, त्यो भनेको -4 हो। सो 2 माइनस 4 गर्दाखेरि कति आयो? अब नेगेटिभ आयो हो। अब पिकेको भ्यालु नेगेटिभ आउने बित्तिकै अब हाम्रो फर्मुलाले के भन्छ हेर्नुहोस् त, यहाँ नेगेटिभ आउने बित्तिकै होइन, लेस देन 0 आउने बित्तिकै के भन्छ? अब एक्सलाई एकचोटिले बढाउने, वाइको भ्यालु त्यही राख्ने र नयाँ डिसिजन प्यारामिटर कसरी निकाल्ने त? पुरानो डिसिजन प्यारामिटरमा 2 डेल why जोड्ने हो। सो नेगेटिभ आउने बित्तिकै अब नेक्स्ट पोइन्ट भनेको के हो? एक्स एकचोटिले बढ्छ, वाइको भ्यालु त्यही रहिरहन्छ हो। सो तपाईँको नेक्स्ट पोइन्ट भनेको कति आयो? यहाँ प्लट गर्ने बेलामा एक्सलाई एकचोटिले बढाउनुहोस्, एक्सको भ्यालु 23 अनि वाइको भ्यालु कति भयो? त्यही भयो होइन। सो वाइको भ्यालु पुरानो 12 छ भने नयाँ 12 भयो, ठिक छ। अब नयाँ डिसिजन प्यारामिटर कसरी निकाल्नुहुन्छ? पुरानो डिसिजन प्यारामिटर भनेको -2मा कति जोड्नु पर्यो त? 2 डेल why जोड्नु पर्यो होइन। सो -2मा 2 डेल why जोड्दाखेरि कति आयो? 16 गर्दाखेरि पोजिटिभ आयो। फेरि पोजिटिभ आउने बित्तिकै के भयो? अब एक्सलाई पनि एकचोटिले बढाउने, वाइलाई पनि एकचोटिले बढाउने। सो 22 23 चाहिँ तपाईँको 24मा गयो, 12 13मा गयो। सो नेक्स्ट पोइन्ट भनेको तपाईँको कति आयो? So next point is 24, 13 हो। सो यसरी तपाईँले क्यालकुलेसन गर्दै जानु कति बेलासम्म त अब तपाईँले कहाँसम्म पुग्नु पऱ्यो? 13 10सम्म पुग्नु पऱ्यो, के अरे 13, 18सम्म पुग्नु पऱ्यो। सो 13, 18 पुगेपछि तपाईँले के गर्नु पऱ्यो? स्टप गर्नु पऱ्यो होइन। सो 13 18 पुगेपछि तपाईँले स्टप गर्नु पऱ्यो है। हरेक स्टेपमा त्यही चेक गर्ने। अब डिसिजन प्यारामिटरको भ्यालु पोजिटिभ छ भने दुईवटालाई एकचोटिले बढाउने, नेगेटिभ छ भने एक्सलाई मात्र बढाउने, वाइको भ्यालु त्यही राख्ने, अनि त्यही अनुसार नयाँ डिसिजन प्यारामिटरको भ्यालु त्यही अनुसार क्यालकुलेट गर्दै जाने। ठिक छ, बुझिन्छ यो? सो अब तपाईँले यसलाई फाइनली ड्र गर्नुभयो भने तपाईँको कम्प्युटरले यस्तो खालको लाइन चाहिँ ड्र गरिदिन्छ। यो अल्गोरिदम तपाईँले कुनै ल्याङ्ग्वेजमा राखेर इम्प्लिमेन्ट गर्नुभयो भने होइन, you are going to get the line होइन, यस्तो खालको लाइन तपाईँको ड्र हुन्छ। ठिक छ, यो बुझिन्छ?
हजुर सर, बुझ्यो।
ओके, त्यस्तै गरेर अब अर्को एउटा इक्जाम्पल छ। यो कन्डिसन दिएको छ अरे सपोज, ल डिजिटाइज the line होइन, यति using Bresenham line drawing algorithm भन्छ। सो सबै केसमा त्यही हो। प्लस स्लोप निकाल्नुहोस्। अहिले स्लोपको भ्यालु कति आयो होइन, स्लोपको भ्यालु लेस देन 1 आयो। तर कन्डिसन के छ त? अब now you are moving from right to left, किनकि इनिसियल पोइन्टको भ्यालु हायर छ फाइनलभन्दा। सो यो कन्डिसन भनेको के हो त? Slope less than 1 and moving from right to left. त्यसको लागि तपाईँले के फर्मुला युज गर्नु पऱ्यो त होइन, त्यसको लागि तपाईँको यो फर्मुला युज गर्नु पऱ्यो होइन। Slope less than 1 moving from right to left छ भने now you have to use this formula to calculate the intermediate points होइन, तपाईँले बुझिहाल्नुहुन्छ। त्यस्तै गरेर होइन, अब यस्तो खालको क्वेसन दियो अरे होइन, digitize the line A 2 3 B 4 8 using Bresenham भन्यो। फर्स्ट स्टेपमा स्लोपै निकाल्नुहोस्। यहाँ स्लोपको भ्यालु कति आएछ? अब ग्रेटर देन 1 आयो होइन, अघिसम्म लेस देन 1 आइरहेको थियो, स्लोपको भ्यालु ग्रेटर देन 1 आयो। कन्डिसन के त यहाँ होइन, you are again moving from left to right होइन। सो यसको लागि अब तपाईँले कुन फर्मुला युज गर्नुहुन्छ त? यो फर्मुला, स्लोपको value greater than 1 and moving from left to right छ भने अब यो फर्मुलाहरू युज गरेर प्लट गर्नु पऱ्यो होइन। त्यस्तै गरेर यहाँ हो, यहाँ यस्तो दिएको छ A48 र B23 दिएको छ भने स्लोप निकाल्नुहोस्, 2.5 आउँछ। यो स्लोप भनेको ग्रेटर देन 1 आयो, तर अब तपाईँ कहाँबाट मुभ गर्नु भएको छ? You are moving from right to left, किनकि initial point is higher than the final point हो। यो कन्डिसन छ भने अब तपाईँले के फर्मुला युज गर्नु पऱ्यो त? यो फर्मुला युज गर्नु पऱ्यो। स्लोपको भ्यालु ग्रेटर देन 1 र राइट टु लेफ्टमा गएको छ भने न यो फर्मुला युज गरेर you have to plot. ठिक छ, एउटा गरेपछि सबै तपाईँले बुझिहाल्नुहुन्छ, त्यही सिनारी हो, खालि फर्मुला चाहिँ याद गर्नु पऱ्यो। ठिक यसमा केही कन्फ्युजन छ? यो क्वेसनहरू चाहिँ ट्राई गरेपछि तपाईँलाई अझै क्लियर हुन्छ। यसमा चाहिँ केही कन्फ्युजन छ?
छैन सर।
सर, यो फाइलहरू सेयर गरिदिनुहोस् न है।
ए हुन्छ, म फाइलहरू सेयर गरिदिन्छु। हुन्छ हुन्छ।
अगाडिको च्याप्टरको पनि गरिदिनुहोस् न है।
ए हुन्छ हुन्छ, म यसमै राखिदिन्छु है, क्लासमै अपलोड गरिदिन्छु है, नोटहरू किताबहरू के के छ है त।
हस्।
ओके, त्यसो भए मैले सेसन आजलाई यति क्लोज।